हिजो म यहीँ झारफुक गरेर बसिराखेको थिएँ। झारफुक गरेर बस्ने क्रममा एक्कासी हामी पूजा गरिराखेको थियौँ। ढ्याङ्ग्रो ठोकिराखेको बेलामा चाहिँ थाहा भएन, हामी हाम्रै तालमा देउदेउता बोलाइराखेका थियौँ। एकैचोटि बाहिरको हुल कति थियो थाहा थिएन हामीलाई। भित्र एक्कासी आएर चाहिँ पहिला सिसिटिभी फुटेजहरू हानियो। सिसिटिभी फुटेजहरूलाई चाहिँ पहिला झारियो, कहाँ कहाँ छ भनेर चाहिँ सबै 14-15वटा सिसिटिभी एउटै हलमा भएको ठाउँमा सबै फुटाएर अनि त्यस पछाडि त्यहाँबाट मन्दिरहरूमा भएका चिजहरूमा हात हालियो। अनि हामीलाई के गरेको यो, तपाईँहरूले के गरे, के हो, खास के भयो भनेर सोद्धाखेरि अब यो पनि झाँक्रीकै मान्छे हो, समात यसलाई नि कुट भनेर चाहिँ थेलेर लिएर गएर भित्तामा लिएर गएर चाहिँ नि हालेर खाँदे मलाई। अर्को हाम्रो उर्मिला बहिनी हुनुहुन्थ्यो। अरू उता झाँक्री गुरुहरूलाई पनि उता बिरामी भक्तजनहरूलाई भिडियो गरिरहेका भक्तजनहरूलाई समातेर लातै लाताले हानियो। अनि झाँक्री गुरुहरूलाई चाहिँ समात्दै ड्रेसमा भएको यो नेपाल तान्त्रिक झाँक्री सङ्घका झाँक्री हो भनेर स्टाफ परिवार हो भनेर भन्ने जतिलाई चाहिँ समात्दै उनीहरूले बल प्रयोग गरेर शक्ति प्रयोग गरेर एकदम अराजकता हिसाबले चाहिँ उहाँहरूले आएर जबरजस्ती गरेर चाहिँ तोडफोड गर्न सुरु गरियो। तोडफोड भए जति सबै के बाँकी केही नराखेर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ देखेका जति चिज हानेर उहाँहरूले चाहिँ त्यहाँबाट मान्छे हामीलाई कुटेर त्यो जुन कैदीलाई चाहिँ हामीले बाहिर निकालिन्छ नि, सबैजनालाई आगो लाउनुपर्छ, यो स्टाफ जतिलाई यहीँ राख, त्यो बाहिर जान नदे भनेर चाहिँ आगो लाउनुपर्छ भनेर भने। अनि त्यहाँ आगो लाउनुपर्छ भनेपछि सबै परिवार स्टाफहरू तिथर पिथर भइयो हाम्रो। अब त्यो एउटा डिभाइस थियो, म बसेको जोखाना हेर्ने भन्दा पछाडिपट्टि एउटा डिभाइस थियो, हाम्रो एउटा डिभाइस चाहिँ त्यहाँनिर छ भनेर उहाँहरू चाहिँ त्यो डिभाइस हेर्न जाँदाखेरि यहाँ केही छैन प्रभु, यो छैन भनेर मैले हात जोड्दाखेरि पनि उहाँले मलाई चाहिँ 10-11 जनाले चाहिँ एकै ठाउँमा लिएर गएर खाँदेर लिएर गएर चाहिँ त्यहाँको डिभाइस मलाई कुल्चिएर तानेर अनि डिभाइस निकाल्नुभयो उहाँहरूले। निकालेपछि म बाहिर निक्लेँ। बाहिर निक्लिँदाखेरि चाहिँ सबैजनाले त्यो प्रमाणपत्रहरू हान्ने, मन्दिरमा भएको चिजहरू निकाल्ने, मन्दिरमा भएको पैसाहरूमा गएर त्यहाँ चढाएको भेटीहरू निकाल्ने होइन। अनि भिडियो गर्नलाई चाहिँ हामीले चाहिँ मोबाइल निकालेर भिडियो गर्न खोज्दाखेरि चाहिँ उनीहरूले हामीलाई मोबाइल खोज्ने, एकदम यातना दिएर चाहिँ यिनीहरूलाई मार्नुपर्छ भनेर चाहिँ अनि आगजनी गर्न सुरु गर्नुभयो। त्यहाँनिर अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पर्दा थुतेर, भगवान् शिवको पर्दा थुतेर त्यो पर्दामा आगो लागेर उ गर्दाखेरि हामीले छप्प छोप्न सफल भयौँ, आगो लाग्न चाहिँ दिन सकेनौँ। तैपनि हामीलाई त्यो निमाउँदाखेरि पनि त्यहाँनिर हामीलाई कुटियो होइन। झाँक्री गुरुहरूलाई हेलमेटै हेलमेटले हान्यो। अर्को हाम्रो त्यो राम गुरु हुनुहुन्छ एउटा राजकुमार गुरुलाई त तपाईँको टाउकै टाउकोमा हेलमेटले हानेको छ, अनुहारहरू सुनेको छ। जीवन दाईको यो टिटुल्की अब छेक्न जाँदाखेरि, त्यो आगो निमाउन जाँदाखेरि लात्तीले हिर्काएर यो टाउकोमा हेलमेटले हिर्काएर टुटुल्की उठेर यत्रो भएको छ। हिजो पनि हस्पिटल गएर आउनुभएको। अनि सबै 81 अराजकता हिसाबले थाहा नै नभइकन के हो यो गल्ती, के हो, के कारणले भयो भन्दाखेरि हामीलाई केही नसोधिकन चाहिँ हातमाथि उठाएर हामीलाई बाहिर निकालिएपछि नत्र बालिदिन्छौँ भनेपछि हामी ज्यान जोगाउन बाहिर निक्ल्यौँ। बाहिर निक्लेपछि उहाँहरूले सामान भित्रबाट आफ्नो हिसाबले त्यहाँ के चिज राम्रो छ, के चिज मैले राख्दाखेरि मलाई उपयुक्त हुन्छ भन्ने चिज चाहिँ उहाँहरूले आफूले चाहिने जति र त्यहाँको अमूल्य चिज चाहिँ निकालेर अनि त्यस पछाडि यो काम लाग्दैन, यो चाहिँ फुटाउनु पर्छ भनेका चिजहरू चाहिँ बाहिर लिएर आएर फालेर रोडमा बजार बनाएर माथिदेखिबाट हुत्याउनु भयो। अब त्यो सिसिटिभीहरूको फुटेजहरूको बाँकी रहेका क्यामेरा पनि पछि पनि लात्तीले हान्ने, लौराले घोच्ने गरेर निकाल्नुभयो। त्यति गरिसकेपछि पनि हाम्रो तल आउँदाखेरि पनि यहाँ बसेका स्टाफहरूलाई पनि कुट्ने, यातना दिने, हामीलाई के कारण हो भन्ने हामीलाई केही थाहा छैन, हामीलाई कुन हिसाबले भयो भनेर भन्ने पनि थाहा छैन। एउटा कस्तो भने आउँदै गर्दा उहाँहरूले हाम्रो यहाँभन्दा अगाडि पनि त्यहाँ पनि अहिले पनि स्टे अर्डर टाँसिराखेको छ, हाम्रो माथि पनि स्टे अर्डर थियो, बाहिर पनि स्टे अर्डर टाँसिरहेको छ। उहाँहरू छिर्नुभन्दा अगाडि त्यहाँनिर हामीले सूचना छ हाम्रोमा केन्द्रमा, भित्र छिर्न पाइँदैन भनेर चाहिँ स्टे अर्डर लिएर आएर राखिराखेको छ कि। तैपनि उहाँहरू चाहिँ आफ्नो हिसाबले चाहिँ अराजकता हिसाबले छिरेर अदालतबाटै लिएर आएर चाहिँ हामीले राखेको चाहिँ तपाईँको त्यो नहेरिकन गरियो।
उच्च अदालतको सामान।
बाहिर निक्लिँदाखेरि मास्क लाउने, मास्क लागेर टोपी लागेर होइन गुन्डागर्दीको शैलीमा आएर चाहिँ उहाँहरूले तोडफोड गर्नुभयो। हामीले चिनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ। तर मैले चाहिँ के भन्छु भने जति पनि त्यहाँनिर गएर मलाई थिच्ने 10-11 जना मान्छे छन्, म तिनीहरूको फोटो देखेँ र तिनीहरूको अनुहार कतै मैले देखेँ भने म चिन्छु, किनकि मलाई हात हालेर लिएर गएर घच्याडेर लिएर गएर थिचेका मान्छे म चिन्छु। 2 जना आइमे मान्छे र 3 जना जति लोग्ने मान्छे उहाँहरूले सेतो भेष लगाएको थियो, सिक्री लगाएको छ, मलाई थाहा छ होइन। त्यहाँभित्र लिएर गएर खाँदेपछि मैले लगाएको एउटा बाला थियो, मैले लगाएको बाला पनि चोरेको छ है। मैले एउटा सानो बाला लगाएको थिएँ, 1 तोला समथिङको बाला थियो, त्यो बाला पनि त्यहाँ थिच्दाखेरि थुते उनीहरूले, मन्दिरको पैसा पनि सबै थुते।
त्यहाँनिर भक्तजनले चढाएको भेटीहरू थियो अनि कुटेर उहाँहरू बाहिर निक्लेपछि अब आगोजनी गर्न सुरु गरिसकेपछि सबैजनाले आएर प्रशासनहरू पनि आएर रोकथाम गरेर त्यहाँबाट बाहिर निकाल्नुभयो। दुई चारजना समात्न सफल भयौँ। अब उहाँहरूले एउटा हिन्दू सनातन धर्ममाथि चाहिँ प्रहार गरेको हो। रिसिपी भन्ने कुरा एउटा संस्थासँग थिएन होला, उहाँहरूको व्यक्तिसँग थियो होला। व्यक्तिसँग कानुनी निकायमा गएर गर्न पर्ने एउटा संस्थामा आएर उहाँहरूले हात हाल्नु भएको छ। म एउटा संस्थाको उपाध्यक्ष, म यो संस्थामा मरुन्जेल यो संस्थालाई म सहयोग पनि गर्छु र यो संस्थामा उहाँहरूले हात हाल्नु भएको छ। यिनीहरूलाई कानुनी कठघरामा लिएर आएर नउभ्याइन्जेल पछाडि लागेर हामीले न्याय नपाइन्जेल हामी संस्थाको पदाधिकारी हो, हामीलाई कुनै कामसँग संलग्न छैन, व्यक्तिसँग संलग्न छैन। जसले अराजकता हिसाबले आएर यो मन्दिरमा तोडफोड गरेका छन् तिनीहरूलाई हामीले अवश्य छोड्ने छैन। हामी सबैजना समितिमा भएका 11 जना पदाधिकारी लगायत अब हाम्रो 200-300 जनाको टिम छ, एउटा हाम्रो झाँक्री टिम छ। यसमा हाम्रो सबैजनाको अब अहिले बैठक बस्न भ्याएको छैन। बैठक बसेर हामीलाई मार्यौँ बरु हामी मर्न तयार छौँ, नेपाल तान्त्रिक झाँक्री सङ्घलाई प्रहार गर्नलाई चाहिँ हामी छोड्ने छैनौँ।
त्यो घटना
मुख्य कारण त अब यहाँ हामीले न मान्छे मारेको छौँ, न यहाँ हामीले कसैलाई ठगेका छौँ, न यहाँ हामीले तपाईँको चाहिँ कोहीसँग पैसा मागेर खाएका छौँ। यहाँ त केही गरी हामीले ठग्यौँ भने, मान्छे मार्यौँ भने झारफुक गर्ने ठाउँमा आएर पो गर्ने त। अरूको व्यक्तिगत रिसिपी, मेरो घर परिवारसँग व्यक्तिगत रिसिपी छ भने म यहाँ काम गर्छु भनेर यहाँ आएर मैले काम गर्ने ठाउँमा तोडफोड गर्न पाइन्छ? कुनै कानुनी निकायमा लेखेको छ कि तैँले काम गरेको अफिसमा चाहिँ गएर तोडफोड गर्न पाइन्छ भनेर लेखेको छैन नि। गुरुसँग के थियो होला त्यो फरक ठाउँमा छ, सचिवज्यूसँग के छ त्यो फरक ठाउँमा छ, मेरो फरक ठाउँमा छ होला। तर मैले काम गर्ने ठाउँमा र म एउटा संस्थामा आबद्ध भएको ठाउँमा उहाँहरूले प्रहार गर्नु भनेको चाहिँ अहिले उहाँहरूले सोच्नु भएको छ क्या, उहाँले हान्नु भएको छ, ढ्याङ्ग्रो ड्याङ ड्याङ फुटाउनु भएको छ। त्यो पुर्खौँदेखिबाट मान्दै आएका, चलाउँदै आएका ढोल ढ्याङ्ग्रो फुटाएर लात्तीले हानेर यो हाम्रो 4 पुस्ता अगाडिदेखिका ढ्याङ्ग्रा फुटाएको, 40-45वटा ढ्याङ्ग्रा फुटाएको, यिनीहरूलाई त्यो लात्तीले हानेको श्राप चाहिँ लाग्छ कि तिनीहरूलाई थाहा हुन्छ कि ओहो हिजोको दिनमा त्यसो गर्न नहुने रहेछ भन्ने कुरा उहाँहरूलाई त्यो जुन कानुनी कठघरामा आएपछि थाहा हुन्छ कि मैले गर्न नहुने गल्ती गरेछु भनेर। हामीले त केही गरिदिएको थिएन नि त। भगवान परमात्मा ईश्वर महादेवको मन्दिर यहाँ राखेको, महादेवको ढोग्नी गरेको महादेवको मन्दिर यिनीहरूले लाताले हानेर फुटाउँछन् भने पशुपतिको मन्दिर फुटाउँदैन नि यिनीहरूले, बौद्धनाथ फुटाउँदैन नि यिनीहरूले। यिनीहरूको त शक्ति प्रयोग गरेर यिनीहरूले जे पनि गर्ने रहेछन्, अराजकता हिसाबले आए। अब हामी कानुनी प्रोसेसमा र कानुनी कठघरामा गएर यिनीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नेछौँ। हामी नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम लागेर हामी चाहिँ अब छोड्नेवाला चाहिँ छैन।
अनुमानित कतिजना जति हुनुहुन्थ्यो त्यो बेलामा उहाँहरू?
अनुमानी भित्र छिर्दाखेरि र बाहिरको बाहेकै भित्र नै 50-60 जना मान्छे छिरेको। 50-60 जना मान्छेले फिल्मी स्टाइलमा चाहिँ गएर ड्याङ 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 हानेर निक्लिनु भयो, बाहिर सामान फाल्नुभयो। अनि बाहिर सामान फालेपछि अब बाहिर त अब 150-200 जना मान्छे चाहिँ बाहिरै हुनुहुन्थ्यो। अब यहाँ अब रोड सडकमा हिँड्ने मान्छे चाहिँ हुनुहुन्थ्यो होला। अब उहीँसँग आउनुभएका लगभग 80% मान्छे चाहिँ उहाँहरूसँगै आउनुभएको भन्ने कुरो अब बाहिर देख्ने वरपरकाले भनेका थिए। 81 आए भनेर भन्नुभएको थियो। हामीले माथिबाट त देखेनौँ, तल आउँदा चाहिँ विशाल मान्छे हुनुहुन्थ्यो।
ओके, उज्जवल गुरु थोरै के भनेको थियो
नमस्कार। मलाई कस्तो लाग्छ भने म नेपाल तान्त्रिक झाँक्री सङ्घको वरिष्ठ गुरु उज्जवल बस्नेत, आराध्य देव पशुपतिनाथ, हिन्दू सनातन धर्म हामीलाई यस्तो लागेको छ कि हिजो हाम्रा गुरुहरू कुटिनु भयो र हामीले पुज्ने शिव भगवान स्वयं विष्णु भगवानका शालिग्राम फुटिए र यो अराजकता हाम्रा ती हिजो पुर्खा पुर्खादेखिका सम्पत्ति, हाम्रा पुर्खाका सम्पत्तिहरू यहाँ हामीले जगेर्ना गरेर भगवान स्वरूप मानेर पूजा गरिएका भगवानहरूलाई लात हान्ने र हिजोको घटना कुनै न व्यक्तिसँग न हाम्रो संस्थासँग न हामीलाई यहाँ अहिले कस्तो भ्रम फैलाएको छ भने नेपाल तान्त्रिक झाँक्री सङ्घमा भक्तलाई पैसा लिएर यहाँ मरेको कारणले गर्दा तोडफोड भएको भनेर कति भ्रम पनि फैलिएका छन्।
खोइ हल्लियो नि त यता।
र हिजो यहाँ आएर जुत्ता, छालाको जुत्ता लगाएर हाम्रो पुज्ने मन्दिरमा गएर लाताले हानेर यो देउता होइन, यो चाहिँ यो मन्दिर होइन भनेर चाहिँ हाम्रो हिन्दू सनातन धर्म आराध्य देव पशुपतिनाथको देश यो हाम्रो हिन्दू सनातन धर्ममाथि पनि प्रहार भएको छ। र हिजो हाम्रा गुरु धर्मगुरु प्रकाश भुजेलज्यूलाई मार्ने नियतले आउनुभएको छ। र हामी के चाहन्छौँ भने हामी कोहीसँग दुश्मनी गर्दैनौँ। हामी हिन्दू सनातन धर्मका गुरुहरू हौँ। हामी कसैलाई पनि मार्नुपर्छ, यसलाई दुःख दिनुपर्छ, यसलाई नराम्रो गर्नुपर्छ भन्ने छैनौँ र दोषीलाई कारबाही हुनैपर्छ।
घटना घटेको बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घटना घटेको कारणमा चाहिँ म घरमा थिएँ। म घरमा भएको कारणले पनि म सुतेको थिएँ र सुतेको पछि म झसङ्ग बिउज्दाखेरि मलाई त्यस्तो इनर्जी आयो कि केही भयो कि भनेर म अनिखेर यही आउट देशमा अनिखेर यहाँ पुलनेर आउँदाखेरि यो मैले विध्वंस भएको देखेँ। विध्वंस भएको देखिसकेपछि अनिखेर म फर्केर गएँ। अनिखेर म त्यहाँपछि हाम्रो भाइलाई भेटेँ, के भएको भाइ भनेपछि दाइ खोइ केही थाहा नै छैन, गुटुर र अराजकताहरू चाहिँ एकदम आउनुभयो, हामीलाई कुटपिट भयो र हाम्रो चाहिँ यहाँ मन्दिरहरू चाहिँ जलाउन लागे भन्दाखेरि मलाई एकदम नरमाइलो पनि लाग्यो। र हिजो ठिक छ हामीलाई मार्ने नियतले हामीलाई आउनुभएको रहेछ भने, तर हाम्रो यो हिन्दू सनातन धर्ममाथि चाहिँ आँच आउने काम गरिएको छ र जुनसुकै होस् दोषीलाई कारबाही हुनुपर्छ। हामीले कसैलाई नराम्रो पनि भनेको छैनौँ र कसैलाई पनि हामीले चाहिँ नराम्रो कुरा पनि गर्दैनौँ। हजुरहरूलाई जति दुश्मनहरू हुनुहुन्छ, हाम्रो दुश्मन हुनुहुन्छ, हजुरहरूको पनि जय जयकार होस्। र हामीलाई यहाँ आएर चाहिँ हाम्रा गुरुहरू कुटिनु भएको छ, मेरा पुर्खाका ढोल ढ्याङ्ग्राहरू, मेरा पुर्खाका घन्टीका मालाहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ फ्यालिदिनु भएको छ। र हामी तिनै भगवान्बाट शक्ति लिने, हामीले प्रार्थना गरेर लिने, भगवान्हरूको शक्ति लिने ती चिजहरू हजुरहरूले लानुभएको छ। सकभर हजुरले ती चिजहरू फिर्ता गरिदिनुहोस्। र यहाँ हामीसँग जुन जुन अराजकताहरू आउनुभएको छ, कानुन मरेको छैन। म नेपाल प्रहरीलाई सलाम गर्छु। नेपाल प्रहरीले हामीलाई सुरक्षित यहाँ आउनुभयो, यहाँ जलाउनु हुँदैन। तपाईँहरूको कुनै व्यक्तिसँग रिसिभी छ भने फेस टु फेस कुरा गरौँ र यहाँ मन्दिर भनेको जलाउनु हुँदैन भनेर चाहिँ नेपाल प्रहरीले पनि भन्नुभयो, सलाम छ। र हामी एउटा सिङ्गो टिम छौँ। अब यो जतिजना हाम्रो यहाँ चाहिँ आएर चाहिँ अराजकता गर्नुभयो उहाँहरूलाई चाहिँ कानुनको कठघरा र कानुन अवश्य मरेको छैन होला, कानुनको कठघरामा उभिनै पर्छ। र हाम्रा, म के भन्छु भने हाम्रा भगवान्ले यो देखाउनु हुनेछ। र तपाईँहरूले आज यहाँ त गर्नुभयो, तर अरू ठाउँहरूमा तपाईँले यस्तो अराजकता नगर्नु होला र यस्तो विध्वंस गरेर तपाईँहरूलाई चाहिँ कहिल्यै पनि शान्ति मिल्दैन, यही भन्न चाहन्छु।